अब हामी कार्यक्रमको प्रमुख प्रस्तोता इन्जिनियर राजन पाण्डे सरको परिचय गराउन चाहेँ। उहाँ चाहिँ ब्याचलर सिभिल इन्जिनियरिङ चाहिँ नि इन्डियाबाट गर्नुभएको उहाँले 1984मा, मास्टर्स इन इन्भाइरोमेन्ट TU नेपालबाट 1979मा र उहाँले अहिले PhD pursuing गर्दै हुनुहुन्छ लिङ्कोन युनिभर्सिटी मलेसियाबाट। अहिले उहाँ एसोसिएट प्रोफेसर डिसास्टर म्यानेजमेन्ट सम्बन्धी नेसनल ओपन कलेज पोखरा युनिभर्सिटीमा कार्यरत हुनुहुन्छ। उहाँ चाहिँ former joint secretary at Ministry of Water Supply and Sanitation. उहाँ चाहिँ को विज्ञता चाहिँ खानेपानी, waste water, urban drainage, environmental and social safeguard, disaster preparedness and response, irrigation and water resources in countries like Tonga, Philippines, Thailand, Indonesia, Bangladesh, Bhutan, Nepal, India, Iraq, Ethiopia and Zimbabwe in both development and energy sector. धेरै विज्ञ हुनुहुन्छ। म सबै सरहरूलाई चाहिँ नि आजको लागि एउटा अर्को पनि आग्रह गरेँ, हामीसँग समय सीमा रहेकोले सबै सरहरूलाई मैले पठाएको ऊ अनुसार समय सीमाभित्र रहेर प्रस्तुत गर्नुहोला। हाम्रो कार्यक्रमलाई बढी जसो हामीले प्रश्नोत्तरीमा बदलिने कोसिस गर्छौँ। प्लिज राजन पाण्डे सर।
म त्यहाँ हुनुपर्ने मान्छे यहाँ भएँ आज। एकचोटि 2036 सालतिर लिएर जान चाहेँ मैले हजुरहरू सबैलाई। 2036 सालमा आइएससी ठ्याक्क पास गरेपछि सिट निस्केको थियो रुसको, अनि क्यामेरा वर्क्स भन्नेमा मेरो सेलेक्सन भयो। तर त्यो सेलेक्सन त भयो, त्यसपछि फेरि कोलम प्लान अन्तर्गत इन्डियामा सिभिल इन्जिनियरिङको कन्फर्मेसन चाहिँ 2 हप्ता अगाडि आएको कारणले क्यामेरा वर्क्समा रसा जान नपाएपछि अब इन्डिया गयो, न त त्यहाँ बसेर सुन्थेँ होला। यहाँ प्रोफेसर उहाँ नरेन सर हुनुहुन्छ, उहाँ प्रोफेसर हरिपण्डित हुनुहुन्छ, उहाँहरूले बोल्न पर्ने थियो है, म चाहिँ बोल्नेमा परेँ। एनिवे अगाडि बढौँ। आज दुईवटा विषयमा मलाई यहाँ बोल्नलाई निम्ता गर्नुभएको छ मित्रकुञ्जले, धन्यवाद त्यसको लागि। पहिलो विषय छ नागमती ड्यामको बारेमा, दोस्रो विषय छ चोभारको गल्छी थप चौडा पार्ने कि नपार्ने। यो अब इन्ट्रोडक्सनको रूपमा जानु पर्दाखेरि हाम्रो नागमती ड्यामको अवस्थिति अर्को स्लाइडमा जाउँ त एकचोटि। ऊ त्यो माथि निलो पोर्सन जहाँ देखिन्छ ऊ त्यो माथि त्यही नै हो काठमाडौँ। यहाँ तल छ हाम्रो यो रातो घेराले तल देखिएको काठमाडौँ भ्याली, र ऊ त्यो निलो माथि देखिएको चाहिँ प्रस्तावित ड्याम बन्यो भने त्यति क्षेत्रफल ओगटेर पानी बस्छ एउटा डाँडाको टुप्पामा। काठमाडौँभन्दा चाहिँ करिब आधा किलोमिटर माथि रहेछ त्यो ठाउँ। अब विगतकै स्लाइडमा जाउँ शिवजी। ओके, अब त्यहाँको एउटा प्रमुख कुरो भनेको एउटा यो जियोलोजिकल चाहिँ सेन्सिटिभिटी छ भनेर भनिन्छ, हाइली वेदर रक छ भनेर भनिन्छ त्यहाँ। र म पनि 2-3 चोटि 4 चोटि मेलम्ची ओहोर दोहोर गर्दाखेरि, म पहिले मेलम्चीमा काम गरेको नाताले ओहोर दोहोर गर्दाखेरि ठाउँ ठाउँमा फ्र्याक्चर रकहरू र धुले माटो, एकदम गाडी हिँड्दाखेरि बुङ्ग धुलो उड्ने भनेपछि माटोको प्रकार अब रक क्लासिफिकेसन अन्तर्गत अब के के पर्छ जियोलोजीका ऊ एक्सपर्टहरूले जान्नु होला, तर मैले देखे अनुसार हाइली फ्र्याक्चर्ड पनि छ जहाँबाट पानी चुहिन सक्छ, र अर्को त्यो लुज मटेरियल पनि छ, धेरै स्याचुरेट भयो भने बग्न पनि सक्ला भन्ने मेरो एउटा अनुमान हो। त्यस्तै अब गोकर्णेश्वर म्युनिसिपालिटीको त्यो ठाउँमा पर्छ भन्ने कुरो हामीले कुरा गरिहाल्यौँ। एकदम भिरालो जमिन छ, त्यसपछि भूकम्पको सम्भावना पनि नेपालमा जहाँ तहीँ छँदैछ। केही गरी भोलिका दिनमा त्यहाँ त्यो ताल बनाइयो र भूकम्प गयो भने त्यसका परिणाम के होला भने आउँदैछु म, अर्को स्लाइडमा जाउँ। अब अहिले भन्नुपर्दाखेरि ऊ त्यो निलोले छेकेको जति ठाउँ जति छ निलो मसीले, त्यही नै हो हाम्रो ताल हुने क्षेत्र। नागमतीले यदि ड्याम बनायो भने ऊ त्यो ड्याम चाहिँ नि त्यो पहेँलो रङले त्यहाँ देखाइएको छ, पहेँलो रङभन्दा अलि माथि चाहिँ नि ड्याम देखाइएको छ। अर्कोमा जाउँ।
अब यसको उद्देश्य के भनिएको छ भने सुक्खा मौसममा बागमतीमा पानी कम हुन्छ, ढल बढी हुन्छ, त्यसकारण त्यो चाहिँ नि स्वच्छ भएन, फोहोर भयो। फोहोर हुने भनेको के के हो भन्ने कुरो अहिले आउँला, त्यो पनि यहाँ छ परिभाषा। त्यो फोहोर सुक्खा महिनामा बागमती फोहोर हुँदाखेरि सफा गर्नु पर्यो, त्यही भएर स्वच्छ पानी चाहियो। त्यसकारण माथि रिजर्भयर बनाएर राखौँ भने यो दिशामा पर्छ त्यो, यता त्यो रिजर्भयरमा बर्खाको पानी सँगालेर राखौँ र त्यो सुक्खा मौसममा खटाइ खटाइ तल छोडेर बागमतीको बहाव बढाएर स्वच्छ बनाउने भन्ने उद्देश्य हो। अर्को स्लाइडमा जाउँ। ल, अब यहीँहरू यसको सेलेन्ट फिचरहरू 94.5 मिटर अग्लो चाहिँ नि ड्याम बनाउने प्रस्ताव छ त्यहाँ। 94.5 भनेको यो करिब चाहिँ 34 तले घर, यसलाई 2 तला मान्ने हो भने यसको 17 गुणा बढी, यो यसको रुफको 17 गुणा बढी हाइटको हुन जान्छ त्यो ड्याम। त्यसको क्रेस्टको लेन्थ अहिले त्यो पहेँलो देखाइएको थियो, त्यसको लम्बाइ लगभग आधा किलोमिटर नै देखिन्छ, 554 मिटर भनेको। त्यसपछि अघि मैले भनिहालेँ काठमाडौँको एयरपोर्टभन्दा आधा किलोमिटर माथि हाइटमा हुनेछ त्यो। त्यस्तै त्यसको त्यो ताल जम्यो भने तालको पुरै सर्फेस एरिया भनेको 48 हेक्टर भनेको 1000 रोपनी करिब भनेर मानौँ। 1000 रोपनी नाप्दाखेरि कति हुन्छ त्यत्रो ठुलो ताल बन्ने छ त्यहाँ। त्यसपछि त्यसको त्यो ड्यामको वेथ माथि टपको वेथ 7 मिटर छ भन्छ। यसले सुक्खायाममा पानी छोड्ने भनेको 450 लिटर प्रति सेकेन्डका दरले छोड्ने भनिएको छ 4 महिना। अनि फ्री बोर्ड यसको 3 मिटर, ड्यामको टपबाट पानीको लेभल 3 मिटर छ। रिजर्भरको क्यापासिटी 78 लाख घनमिटर छ रिजर्भरको क्यापासिटी चाहिँ टोटल भोल्युम। अनि त्यसपछि त्यो ड्यामको आफ्नो भोल्युम, रकफिल ड्याम भएको कारणले गर्दाखेरि त्यसको आफ्नै भोल्युम पनि 14 लाख क्युबिक मिटर चाहिँ छ। त्यस्तै प्रोजेक्टको कस्ट भनेर 9.42 बिलियन नेपालीज रुपिस, त्यो पनि 2021 को प्राइस हो। अब 25मा वा पछि जतिखेर बन्ला त्यतिखेर अब कति बढेर जान्छ त्यो आफ्नो ठाउँमा छ। अर्को स्लाइडमा जाउँ। अब क्लिन रिभर भन्नाले चाहिँ के के प्यारामिटर हेरिन्छ त? म अब खानेपानी र वेस्ट वाटरको विद्यार्थीको नाताले थोरै यो परिचय दिन्छु र त्यसपछि त्यो पानी छोड्दाखेरि यो सङ्घलिएर फोहोर सफा हुन्छ कि हुँदैन भन्नेतिर पनि अनि जाउँला। अब सबभन्दा तल्लो हेरौँ पहिले। तल्लो के छ भने low level of pollutant चाहिँ जस्तो बिओडी भन्छ, बायोकेमिकल अक्सिजन डिमान्ड भनिन्छ यसलाई। अब यो धेरै कम्प्लेक्स छ बुझ्नको लागि, यसलाई के भनेर बुझौँ भने कति अक्सिजन सप्लाई गरिदियो भने कति स्वच्छ हुन्छ भन्ने हिसाबले, त्यो हिसाबले जति बढी अक्सिजन सप्लाई गर्नुपर्छ त्यति बढी फोहोर छ पानी, अर्ग्यानिक म्याटर कन्टेन्ट धेरै छ भन्ने अर्थमा बुझौँ। अर्को सिओडी भन्छन्, केमिकल अक्सिजन डिमान्ड भनेर भन्छन्। त्यस्तै नाइट्रेट, फोस्फेट, यो त्यति हामीलाई खोलाको लागि त्यति जरुरी चिज होइन। अर्को डिजल्भ अक्सिजन, त्यो पानीमा घुलित अक्सिजनको मात्रा कति छ, 4-5 मिलिग्राम प्रति लिटरभन्दा माथि भयो भने खोला राम्रो भन्ने चाहिँ एउटा मान्यता छ। त्यस्तै अर्को टर्बिडिटी, धमिलोपना। धमिलोपना के के कारणले हुन्छ भने सिल्टहरू र अन्य फोहोरहरू मिसियो भने धमिलो हुन्छ, माटो मिसियो भने धमिलो हुन्छ। त जति त्यो कम मिसिएको छ त्यति चाहिँ सफा मानियो, टर्बिडिटी त्यो भयो। त्यसपछि ब्यालेन्स पिएच, पिएच चाहिँ नि धेरै कम र धेरै बढी हुँदाखेरि एक्वाटिक लाइफलाई असर गर्ने हुन्छ। त्यस कारणले त्यो चाहिँ नि 7 को हाराहारी करिब नर्मल रेन्जमा भएको राम्रो भनिन्छ। त्यस्तै नो भिजिबल ट्रासेस भनेको जस्तो बागमतीमा हाम्रो देखिन्छ बग्दाखेरि अनेक चाहिँ नि फोहोर मैलाहरू, त्यो नभएकोलाई स्वच्छ मानिन्छ। भनेपछि स्वच्छका परिभाषा यो हुन्। अब हामीले 450 लिटर प्रति सेकेन्डको पानी थप गरिदियौँ अहिलेको बागमतीको सुक्खा याममा भने कतिको सफा हुन्छ भने अर्को स्लाइडमा हेरौँ। जस्तो अहिले के छ, अहिले सुक्खा मौसममा यो 2079 सालको 2 वर्ष अगाडिको 2 वर्ष अगाडिको सुक्खा मौसमको हो। सबभन्दा सुक्खा मौसममा 79 सालको चैत्र 23 गते कि कति हो, मलाई डेट ठ्याक्कै यकिन भएन, चैत्रको एउटा मिति हो। डिस्चार्ज त्यसमा बहाव कति रहेछ भने 1200 लिटर प्रति सेकेन्डको दरको बहाव रहेछ। कहाँ रहेछ यो भने गौरीघाटमा, यो गौरीघाटको डेटा हो जम्मै। अब त्यो मिसाएपछि बागमतीमा त्यो नागमती बनेर पानी 450 लिटर थप्यौँ भने 1650 लिटर प्रति सेकेन्डको बहाव हुन जान्छ। त्यस्तै अहिले बिओडी अघि जुन भने अर्ग्यानिक कन्टेन्ट जनाउँछ यसले, त्यो अहिले 42 मिलिग्राम प्रति लिटर रहेछ र बागमतीको पानी मिसाइयो भने 33 मिलिग्राम प्रति लिटर हुन जान्छ। त्यो मात्रा हेर्दाखेरि यसलाई सानो इन्भाइरोमेन्टल वाटर क्वालिटी मोडलिङ भनेर भन्छन्, त्यो गऱ्यो भने आइहाल्छ, यो ठुलो समस्यै छैन। वो Q1 C1 plus Q2 C2 divided by QC भनेर राख्यो भने आइहाल्छ, त्यो ठुलो समस्याको चिज छैन। जस्तो अब त्यो 42 मिलिग्राम प्रति लिटर भनेर जुन भन्यौँ, यो चाहिँ नि हामीलाई नुहाउनको लागि स्वच्छ पानीको बिओडी लेभल कति हुनुपर्यो, 5-6 को हाराहारी हुनुपर्छ। तर अहिले 42 छ। यो 42 किन छ त्यहाँ भने फेरि त्यो गुहेश्वरीको जुन ट्रिटमेन्ट प्लान्ट छ नि, त्यहाँ ट्रिट गरेको फोहोर पानीलाई एफ्लुएन्ट निकालेर बागमतीमा माथिबाट आइरहेको थप फोहोर पानीमा मिसाइसकेपछि बल्ल यति भएको। तर अलिकति माथि जाने भने बढी छ फेरि, किनभने त्यो करिब 20 मिलिग्राम प्रति लिटरको बिओडी भएको पानी मिसाएको कारणले गर्दा बल्ल 42मा झरेको हो त्यो, त्योभन्दा अगाडि चाहिँ बढी नै छ, अलि अशुद्ध नै छ पानी। अब हामीले नागमती मिसायौँ, त्यत्रो वो 7.5 अर्ब जति खर्च जुन भने अघि मैले, त्यो 7.5 अर्ब खर्च गरेर बनाइसकेपछिको परिणाम भनेको 33मा ल्याउने हो। 5-6मा ल्याउने भए ठिक थियो, तर 33मा आइपुग्छ त्यो। त्यस्तै इकोली भनेको यो ब्याक्टेरिया, हानिकारक ब्याक्टेरियाको साथी हो यो, यो भयो भने अर्को हानिकारक पनि छ भन्ने बुझ्ने हो यो है, इन्डिकेटर माइक्रो अर्ग्यानिजम भन्छन्। त्यो इकोलीको मात्रा 1,80,000 प्रति लिटर पानीमा रहेछ त्यहाँ ठाउँमा। अनि उताबाट आएको 450 लिटर मिसियो भने 1,44,000मा झर्छ। भनेपछि यो यसो आचमन गर्न लायक पनि भएन, अहिले पनि छैन है। त्यस्तै टोटल सस्पेन्डेड सलिड चाहिँ थिग्रिएर घुलिएर बस्ने, नघुलिएको तर सस्पेन्सनमा रहने भनेको 250 मिलिग्राम प्रति लिटर रहेछ। यो पानी मिसाइयो भने, नागमतीको मिसाइयो भने 200मा झर्छ। अब त्यसको गहिराइ कति छ त, डुब्की लाउन नुहाउनलाई पर्ने होला होइन। त्यसको गहिराइ अहिले पनि 50 सेन्टिमिटर करिब चाहिँ घुँडा घुँडा आउँछ पानी त्यो ठाउँमा, जहाँ यो डेटा लिएको त्यो ठाउँमा घुँडा घुँडा आउँछ। अनि यो पानी थपिएपछि कति आउँदो रहेछ भनेर हिसाब गरेको मैले 53, 3 सेन्टिमिटर यति बढ्ने रहेछ यति। अब यति बढाउनको लागि 7.5 अर्ब रुपियाँ खर्च गर्ने भन्ने कुरो हो है। अरू प्यारामिटर मैले भनिसकेँ। त्यसपछि डिजल्भ अक्सिजन लेभल चाहिँ नि 1 मिलिग्राम पर लिटरभन्दा पनि कम थियो त्यो ठाउँमा। अब यो मिसाइयो भने 1.2 हुन्छ। जब हामीलाई चाहिने भने एक्वाटिक लाइफ चाहिँ नि हेल्थी सस्टेनेन्सको लागि चाहिने थियो हामीलाई 5-6 मिलिग्राम प्रति लिटर। भनेपछि यी कुनै पनि प्यारामिटर फुलफिल हुँदैनन् भनेदेखि हामी किन बनाउने जोड गर्दैछौँ? नदी सफा नै गर्ने हो भने अर्को स्लाइडमा जाउँ। अब यदि इनकेस त्यो ड्याम बनाइयो र फुट्यो भने चाहिँ नि त्यही रिपोर्टकोमा एडिबीको वेबसाइटदेखि लिएर सबै ठाउँमा यो डेटाहरू छ, मैले त्यहीँबाट पिक गरेको हुँ। यो रिपोर्ट मैले अफिसियल च्यानलबाट खोज्दाखेरि पाइनँ, त्यसैले मैले सेकेन्ड्री सोर्सबाट लिनु परेको हो। अब 27.2 मिटर पर सेकेन्डको दरले पानी बग्छ अरे। यो भनेको अनप्रेसिडेन्टेड हो, आजसम्म मैले सुनेको छैन यति भेलोसिटीको पानी बहाव भन्ने मैले सुनेको छैन। कहीँ होला ठुल्ठुलो डिजास्टर जाँदाखेरि आउन सक्ला। कहाँसम्म चाहिँ यसले असर गर्छ भनेको सुन्दरीजलदेखि लिएर शङ्खमूलसम्म असर गर्छ भनेर यसको ड्याम ब्रेक एनालिसिसमा भनेको रहेछ। हेरिटेज साइटहरू कुन कुनलाई असर गर्छ? गोकर्णेश्वर मन्दिरलाई गर्छ, बौद्धनाथलाई गर्छ, पशुपतिनाथलाई गर्छ, गुहेश्वरलाई गर्छ। यी मन्दिरहरू स्वाट्टै बगाउन पनि सक्छन् भन्ने कुरो लेखिएको छ। त्यस्तै मेजर इन्फ्रास्ट्रक्चरहरूमा कहाँ कहाँ असर गर्छ भनेपछि गुहेश्वरलाई हान्छ भने एयरपोर्टलाई हान्दैन त, एयरपोर्टलाई पनि पक्कै हान्छ होला। त्यस्तै अर्को भनेको 50,000देखि 1 लाखसम्म घरधुरी चाहिँ असर पर्न सक्छन् बौद्धसम्म भनेपछि यो जम्मै इलाका, बौद्ध इलाका, त्यो के अर्को के भन्छन् त्यो इलाकालाई, यी सबै भन्न चाबेले एरियादेखि लिएर तल शङ्खमूलसम्मको एरिया गौशालासम्म सबैलाई असर गर्छ। करिब 5 लाख मानिसको मृत्यु पनि हुनसक्छ भनिन्छ। भनेपछि भेरी सिरियस, कुनै काम गरेर विकास निर्माणको काम गरेर यो एउटा जोखिम निम्त्याउनु बुद्धिमानी हुँदैन। अर्को स्लाइडमा जाउँ। यो अब यतिसम्म भनिसकेपछि के हो त, गर्ने के त भन्ने पनि प्रश्न आउला नि त। खालि चाहिँ खोट देखाइस् तैँले, नेपाल सरकारले गर्न लागेको काममा, एसियाली विकास ब्याङ्कले ऋण चाहिने थाप्लामा हालिदिन लागेको बेलामा किन यस्तो कुरो गरिस् भन्नु होला। सिम्पल सल्युसन पनि छन् त्यसका। सिम्पल सल्युसन भनेको दुईवटा भन्छु म। पहिलो कुरो, फोहोर छ नदी, फोहोर नगर्यो भने सफा हुन्छ। चित्त बुझ्छ? फोहोर नगरौँ नि त्यहाँ। फोहोर के गरेर गर्दैछौँ त हामी? ढल मिसाउँदैछौँ, सलिड वेस्ट डम्प गर्दैछौँ। यो चिजलाई बन्द गरौँ। बन्द गर्ने कसरी? 3वटा वेस्ट वाटर ट्रिटमेन्ट प्लान्टहरू बन्दैछन् अहिले। त्यसको निर्माण सम्पन्न भएपछि सबै वेस्ट वाटर घर घरका चाहिँ त्यहाँ लगेर ट्रिट हुन्छन्, त्यहाँबाट नदी खोलामा फालिन्छ। भनेपछि केही हदसम्म जस्तो गुहेश्वरीको ट्रिटमेन्ट प्लान्टको लगत्तै तल चाहिँ नि घट्यो नि अघि जम्मै इम्प्युरिटिजहरू, त्यस्तै अन्य ठाउँमा पनि ट्रिटमेन्ट प्लान्ट भने घट्ने अवश्य छ। अब त्यतिले पनि पुगेन अरे मानौँ, अब डाइल्युसन नै गर्नुपर्छ भने, यदि डाइल्युसन गर्ने हो भने सिम्पल चाहिँ दुईवटा टेक्निक्सहरू छन्। एउटा सुन्दरीजलदेखि गोकर्णेश्वर मन्दिरसम्ममा ठाउँ ठाउँमा चेक ड्याम बनाउँ, पानी अलि सङ्कलन गरेर राखौँ र सिजनल पानी नभएको बेलामा छोडौँ, एउटा। अर्को भनेको होइन, त्यो गर्दाखेरि फेरि ड्रेजिङको समस्या हुन्छ, हरेक वर्ष चाहिँ नि रिकरिङ कामहरू हुन्छ भन्ने लाग्छ भने ट्युबवेल गाडिदिउँ, 200-200 मिटरको फरकमा वेल इन्टरफेरेन्स नहुने गरिकन ट्युबवेलहरू गाडिदिउँ, सुन्दरीजलदेखि लिएर सोलरको पाता लगाइदिउँ, घाम लाग्छ पानी चालु हुन्छ, साँझ घाम अस्ताउँछ पानी बन्द हुन्छ। हालौँ, कतिवटा चाहिँ हिसाब गरौँ, कति डिस्चार्ज चाहिन्छ, कति पानी मिसायो भने सफा हुन्छ, गरौँ। भनेपछि यति ठुलो रिस्क लिइरहनु पर्दैन भन्ने लाग्छ। धन्यवाद। अब अर्को प्रेजेन्टेसनमा जाउँ कि यसैमा चाहिँ केही छलफल गरौँ? यहाँहरू जे भन्नुहुन्छ त्यही गरौँ। अर्को गरौँ, ल अर्कोमा जाउँ। ओके, अब यो चोभार गल्छीको बारेमा अचानक एउटा चाहिँ अस्ति नै होइन विपद व्यवस्थापन प्राधिकरणले एउटा फरमान जारी गरेको चिठी चाहिँ नि देखियो सामाजिक सञ्जालमा, निर्देशन दिइएको छ भन्ने एउटा व्यवहार थियो। त्यसमा त्यो चिठी मैले यहाँ राख्न पाइनँ, सरी त्यसको लागि। त्यसको मजमुन के छ भने चोभारमा साँगुरो भयो काट्न भन्ने लाइनमा छ। अब अनि फेसबुकमा मैले साह्रै झोक चलेको थियो यो देखेर एउटा स्टेटस हालौँ भनेको, त्यहाँ बागमती ढल आयोजनाका सिडी साहबले त्यो काट्न लागेको होइन भनेर पहिले हात उठाउनु भएछ सामाजिक सञ्जालमा, त्यही भएर म हाल्दिनँ भने है। भनेपछि त्यो कुरो होइन रहेछ। तर अहिले भर्खर उहाँ डिजी साहबले चाहिँ भन्नुभयो हो कि हो कि जस्तो लाग्यो, फेरि उहाँले भनेअनुसार चाहिँ फेरि अध्ययन गर्न लागेको छन् रे भन्ने भएपछि हो कि हो कि भन्ने लाग्यो। अघि यहाँ ध्रुव महर्जन सरसँग बसेँ, उहाँले भन्नुभयो त्यसमा पुरातात्विक महत्त्व आदि इत्यादि बदन सरले चाहिँ लेख्नु भएको छ उहाँ फेसबुकमा ठाउँ ठाउँमा, त्यसको पुरातात्विक महत्त्व एक एक ढुङ्गाको महत्त्व छ भनेर लेख्नु भएको छ। भनेपछि यी सबैलाई ध्यानमा राख्दै म आफ्नो प्रस्तुति सुरु गरेँ। प्लिज अर्को स्लाइडमा जाउँ। अब 2024मा चाहिँ जुन फ्लड आयो, अघि नै यहाँ उहाँ डिजी साहबले कुरा गरिसक्नुभयो, सेप्टेम्बर 28को फ्लड चाहिँ 240 मिलिमिटर रेनफल भएको रहेछ। तर त्योभन्दा अगाडि ऊ जुलाई 12, 2011मा पनि 314 mm अहिलेसम्मको रेकर्ड काठमाडौँको भने त्यही अब वेबसाइटमा हेरेर निकालेको, अब हो होइन भेरिफिकेसन डिजी साहबले गर्नु होला, अब होइन भन्नुहुन्छ उहाँ, टाउको हल्लाउनु भयो, तर वेबसाइटमा भेटेको कुरो त्यो। एनिवे 37वटा डेथ है, ठिक छ, होइन होइन ठिक छ ठिक छ ठिक छ, होइन यो हाम्रो छलफलको विषय हो नि होइन, यसमा हार्ड एन्ड फास्ट चाहिँ नि यही नै हो भन्ने कुरोमा किन जाने, छलफल गरौँ होइन। अर्को 37वटा डेथ अघि 43 उहाँले भन्नुभएको थियो होइन, अब विभिन्न सोर्सले विभिन्न भन्छन्, त्यो डजन्ट म्याटर, त्यो कुन ग्राभिटी थियो त्यो समस्याको भन्ने मात्रै हो होइन, सङ्ख्या त्यति महत्त्वपूर्ण होइन होला। अर्को स्लाइडमा जाउँ। यी त्यो निलो देखिएका जति जम्मा जाने यो सेन्टिनेलबाट त्यो सेटेलाइट तस्बिरहरूबाट देखिएको भनेर यो पनि मैले वेबसाइटबाटै लिएको हुँ। अब ती निलो डोबहरू जति देखिएका थिए त्यो दिनमा यति ठाउँमा इनन्डेसन भएको थियो भनेर देखाउँछ। अर्को स्लाइडमा जाउँ। अब ठाउँको हिसाबले भन्दाखेरि कुन कुन ठाउँमा भएको थियो, ललितपुरको बुङमती र नखु, किर्तिपुर बल्खु एरिया, भक्तपुर मध्यपुर ठिमी टेकु कालीमाटी एरियामा अलि बढी अरू ठाउँभन्दा अलि बढी समस्या परेको थियो। अब चोभार गर्ज भनेर ऊ त्यहाँ त्यो पिन गरिएको ठाउँ, त्योभन्दा तलको पुल तल देखिन्छ भनेपछि यो एउटा ओभरअल नक्सा भनौँ न, कहाँ कसरी समस्या भएको थियो भन्ने कुरो त्यहाँ अहिले काट्ने भन्ने चाहिँ जुन हल्ला हो लगभग त्यही ठाउँको हो। अर्को स्लाइडमा जाउँ। अब पोहोर बाढीको सिनारियो के के थियो त, यो हेर्नुहोस् त, मलाई आश्चर्य लाग्ने कुरो क्या, अब बाढी आएर क्षति भयो भने गाली खाने एउटा पात्र छ नि त होइन देशमा, होइन, सरकार नामको पात्र छ। ऊ त्यो बिचमा चाहिँ घर बनाउने पात्र किन भएन होला? नदीको भङ्गालोको बिचमा गएर टहरो बनाएर आरामसँग त्यो माथि छानामा बसेर होइन 3 घन्टासम्म कहिले बगाउला भनेर कुर्ने मान्छे चाहिँ पात्र हुन्छ कि हुँदैन होला? त्यो हाम्रो समाजले त्यस्तोलाई के भन्छ होला? त्यतातिर पनि अलिकति सोच्नुपर्छ होला जस्तो लाग्छ। अर्को स्लाइड जाउँ। अब यी अघिको हाम्रो पुल भनेको योभन्दा अर्को स्लाइड जाउँ त। यो पुलको ठ्याक्क तल त्यो मन्दिर हो त्यो होइन, जलविनायक मन्दिर हो क्यारे, पोहोरकै दृश्य हो यो। यसरी बाढीको पानी गिद्राउली छेस्की प्रयोग भएर आएको थियो होइन। यहाँहरूलाई कतिजनालाई एकदम साथीहरू हाँस्नुभयो गिद्राउली छेस्की प्रयोग भनेर भन्दाखेरि है। यो रुसबाट पढेर आएका तवारिसहरूले सिकाएका हुन् मलाई है। ओके, अब भनेपछि त्यो पुलको मुनतिर यस्तो दृश्य पोहोर देखिएको थियो। अर्को स्लाइड जाउँ। ए डुबान यसरी भएको थियो ठाउँ ठाउँमा। अर्को जाउँ। ए यो विभिन्न तस्बिरहरू छन् डुबानका। अर्को यो एउटा फेमस हस्पिटल त्यही एरियाको, यो देखाउँ देखाउँ जस्तो लागेको थियो मलाई, नाम भनिनँ, नाम नभनिकन देखाएँ। अर्को जाउँ। ओके, अनि हल्ला चलेको के थियो? हल्ला चलेको चाहिँ अब त्यहाँ गल्छीलाई काट्ने भनेर निर्देशन दिएको मेरै आँखाले देखेको त्यो चाहिँ नि है, त्यसलाई होइन भनेर चाहिँ नि भन्न सकिन्न होला। सरकारी चिठी बकाइदा विपद व्यवस्थापन प्राधिकरणको चिठी नै छ होइन, यो अझ निर्देशन दिएको भनेको छ। मलाई अचम्म लाग्यो त्यो प्राधिकरणले निर्देशन दिने अधिकार राख्दो रहेछ सहरी विकास मन्त्रालयलाई थाहा थिएन मलाई। अनुरोध गरिन्छ भनेर लेखिन्थ्यो हाम्रो पालामा त पहिले पहिले, अब रिटायर भएको 6 वर्ष हुन लाग्यो, अब हुनसक्छ त्यस्तो नयाँ चलन आयो होला। एनिवे अर्कोमा जाउँ। त्यो समाधान होइन, बिग फ्ल्याट नो भनेर भनेको छु। अब गर्ने के त, why not भनेर भनेको छु। अब जाउँ मुख्य अब कुराहरूमा अगाडि लागौँ। जस्तो अब सोल्युसनहरू के के हुन सक्छन् त त्यसको? यदि त्यो चोभारको गल्छीलाई चौडा गर्ने चाहिँ उपाय होइन भनेर भन्छु भने मैले दिनु पऱ्यो नि त्यो सोल्युसन होइन। म 5वटा विभिन्न स्लाइडहरूमा सोल्युसनहरू पेस गर्दैछु, कृपया ध्यान दिनु होला। पहिलो अब यो स्ट्रक्चरल सोल्युसन्स भनेको छ, त्यसमा चाहिँ नि अपग्रेड ड्रेनेज सिस्टम। हाम्रो ड्रेनेज प्रपर छैन, साइज कम छ या स्लोप मिलेको छैन, त्यो कुरो स्वीकार गरौँ, त्यसलाई बृहत अध्ययन गरौँ, ओभरहलिङ गरौँ, नम्बर 1। नम्बर 2, रिटेन्सन बेसिनहरू चाहिँ बनाउनु पर्यो भन्ने कुरो छ। रिटेन्सन बेसिन किन बनाउने भनेको त्यो हाम्रो फर्मुला छ नि, Q is equal to CIA होइन, त्यसमा सीलाई कन्सट्यान्ट मानेर गयौँ क्या हामी, वर्षै पछि सीको भ्यालु बढ्दै जान्छ भन्ने एउटा अजम्सन राखेर चाहिँ क्यालकुलेसनहरू गर्दै गएको भए सायद यो समस्या आउँदैन थियो होला कि। अब कुनै जमानामा सी 0.5 थियो, त्यही 0.5 आज पनि लिनै हिँड्ने हामी भनेपछि त्यसलाई डाइनामिक बनाउनु पऱ्यो सीलाई, अब कन्सट्यान्ट होइन, विथ टाइम त्यो चाहिँ नि चेन्ज हुन्छ भनेर चाहिँ नि एउटा मान्यता अब त्यो संसारमा कतै मोडलिङ गरेर हेरेका होलान् होइन, त्यो अनुसारको एउटा वर्कआउट गर्नु पऱ्यो। यो हाइड्रोलोजीका विज्ञ सरहरू उहाँ राम सर जस्ताले है, उहाँहरूले चाहिँ यो गर्नुभयो भने समाजले केही then पाउला उहाँहरूबाट। अब अर्को फ्लड ब्यारियर्सहरू बनाउने भन्ने कुरो छ। यो फ्लड ब्यारियर्स त अब आउने ठाउँमा इम्ब्याङ्कमेन्ट बनाउने होइन, सरकारले यत्तिकै पनि गरिहाल्छ, डोजर अपरेटरले पनि गरिहाल्छ, यो हामीले भन्ने कुरै भएन, यसमा धेरै जोड दिनु पनि पर्दैन। प्रपर विड्थ वाटरवे भयो भने यो इम्ब्याङ्कमेन्टहरू चाहिँदैन भन्ने मान्यता राख्ने मान्छे म चाहिँ। ओके, त्यसपछि यो नेचुरल फ्लड प्लेनहरू रिस्टोर गर्ने भनेको छ अर्को। यो भनेको अब अहिले त अब कि सरकारले 5 वर्ष एकदम घोषणै गरेर बन्द गर्न पर्यो, अब पेभमेन्टहरू बढाउने काम नगरौँ, उपाय खोजौँ पहिले, यो डुबानको समस्याको जरोसम्म पुगौँ, त्यसपछि बल्ल खोलौँ भन्नु पर्यो सरकारले। होइन भने यो त हरेक वर्ष चलिरहन्छ। अघि भनिसक्नु उहाँले एभरेजभन्दा बढी पानी पर्छ भनिसक्नु भएको छ काठमाडौँमा, भनेपछि यो साल पनि समस्या आउन सक्छ। अब अर्कोमा जाउँ। अब अर्बन प्लानिङ र ल्यान्ड युजमा के गर्न सकिन्छ त? तिनवटा चाहिँ कामहरू यहाँ जोनिङ लजहरू एन्फोर्स गर्ने भनेको छ। अब यो जोनिङ लजहरू भनेको पञ्चायतकालमा बरु यो भन्न मतलब फेरि पञ्चायतलाई समर्थन गरेर नभन्नु होला, ब्याक टु राजा भन्न खोजेको होइन। पञ्चायतकालमा बरु थियो प्रकाशचन्द्र लोहनी त्यो भौतिक मन्त्री हुँदाखेरि होइन, उनले डोल क्षेत्र, के के निर्माण क्षेत्र, के क्षेत्र भनेर, सहरी क्षेत्र भनेर तय गरेका थिए। मास्न नपाइने डोल क्षेत्रलाई भन्ने पनि थियो। तर बहुदल आयो, बहुदल आएपछि हामी यति धेरै स्वतन्त्रताको नाममा यति धेरै स्वच्छन्द भइदियौँ कि हामीले अब वो नदी किनारको ठाउँ ओगटेर बाटो बनाउन थाल्यौँ हामी। 70-30को चाहिने सिस्टम ल्याएर घरको ढल लगाएर सेप्टिक ट्याङ्क बनाएको थियो सबै घरमा, लगेर खोलामा मिसाउन थाल्यौँ। भनेपछि हाम्रो स्वच्छन्दता त्यो रूपमा विकसित भयो। त्यसकारण बागमती प्रदूषित छ, होइन। अनि रिभर एन्क्रोचमेन्ट भयो भनेर अहिले चाहिँ हामी समस्या भयो भन्दैछौँ। रिभर करिडोर बाटो नबनाइदिएको भए पनि यो समस्या आउँदैन थियो होला नि त। ओके, अब त्यस्तै प्रमोट पर्मिएबल सर्फेसेस भनेको छ। अब मेरो फोन आयो, होस् त्यहाँ। अब पर्मिएबल सर्फेसेस कस्तो हुन्छ त? जस्तो यहीँ हाम्रो दरबार मार्गमा त्यो वो पर्मिएबल टाइल्सहरू निकालेर ग्रानाइट लगाइँदैछ। अब उल्टो बाटो हामी जाँदैछौँ। भन्यो भने फेरि विकास विरोधी भन्ने आरोप लाग्ला, होइन, युवा विरोधी, विकास विरोधी, त्यस कारणले त्यता पनि लागिनँ म। ओके, अब ग्रिन रुफका कन्सेप्टहरू भन्छन्, यी चिजहरू छन्, यो नेटमा खोजे पनि पाइने चिज हो। अर्को रिक्लेम एन्ड प्रोटेक्ट वेटल्यान्ड्स भन्ने छ। पुराना वेटल्यान्ड्सहरू पोखरी, सर यसको विज्ञ हुनुहुन्छ, भनेपछि ती जम्मै हामीले मास्ने काम जहाँ जहाँ गरेका थियौँ तिनीहरूलाई रिक्लेम गरेर पुरानो सेपमा ल्याउन सक्यौँ भने त्यो पनि एउटा समस्याको समाधान हुन्छ। यही सिलसिलामा एउटा भनिहाल्न मन लाग्यो, चाइनामा एउटा ट्रेनिङमा जाँदाखेरि ताइवानको एउटा प्रोफेसरले भन्नुहुन्थ्यो, उहाँहरूको ताइवानमा समुद्री आँधी भनेको भेरी फ्रिक्वेन्ट, हरेक वर्ष दुई तिनवटा टाइफुनहरू आउँछ र उहाँहरूले त्यो आएको समुद्री आँधीको जुन बाढी आउने भयो नि त, अब ठुलो मात्रामा पानी आएपछि भनेपछि त्यो बाढीलाई कन्टेन गर्नको लागि इभन बस पार्कहरू अरू ओपन एरिया जति पनि छन् त्यसको तल खनेर चाहिँ ट्याङ्कहरू बनाउनु भएको छ है, रिटेन गर्न पानीलाई केही समय। भनेपछि हाम्रो हाइड्रोलोजीको सिद्धान्त भनेको फ्लोलाई डिले गर्नु, फ्लोलाई डिले गर्नको लागि के के गर्न सकिन्छ जम्मै कामहरू गरौँ, यही नै चिजहरू। अर्कोमा जाउँ। अब त्यस्तै सकिन्छ नयाँ नयाँ घरहरू बनाउँदाखेरि मेरो घरको तस्बिर यहाँ ल्याइनँ, मेरो घरको पहिलो फ्लोर के ग्राउन्ड फ्लोर केही पनि छैन, पिलर मात्र उठेको छ, एक तल्लाबाट मात्रै घर सुरु। सबैले त्यही गरिदिनु भयो भने यो स्पेस पाउँछ पानीले, घरले ओगटेको ठाउँमा पानी फैलिन पाउँछ। भनेपछि अलिकति पानीलाई राहत भयो, एकैचोटि कन्सन्ट्रेटेड फ्लो हुँदैन। त्यसकारण त्यो गर्न सकिन्छ भने नयाँ।